फेरि 6 महिनामा चुनाव गर्ने हो।
तपाईँले साङ्केतिक रूपमा घुमाउरो भाषामा चाहिँ रबि लामिछानेलाई आरोप लगाउनु भयो होइन, भन्नुभयो होइन?
मैले तपाईँलाई हात जोडेर निवेदन गर्छु, मैले उहाँलाई नराम्रो भने मैले योभन्दा पहिला पनि मलाई याद छ, मैले बुझेँ, मैले सुन न, मैले बुझेँ कि मैले उहाँलाई नराम्रो भने उहाँहरूले मेरो आयु नै घट्ने गरी उहाँहरूले के त भन्दाखेरिमा खाते, चोर, फटा, रिप लेख्नुहुन्छ होइन, झोले के के लेख्नुहुन्छ होइन, त्यस्तो गाली मलाई खानु छैन, म त्यो स्वभावमा पनि छैन र हाम्रो प्रतिस्पर्धा उहाँसँग हुँदा पनि होइन।
होइन, लोकतन्त्रको सुन्दरता नै त्यही हो, तपाईँ आलोचना गर्न पाउनुहुन्छ। कोसँग हो तपाईँहरूको प्रतिस्पर्धा
किनभने उहाँहरूले आफूले सक्यो, उहाँको ट्र्याक आउटै भइसक्यो। अब
चितवनमा?
चितवन मात्रै होइन, तपाईँले जुन ढङ्गबाट मलाई रासोपा या रबि लामिछानेबारे प्रश्न खडा गर्दै हुनुहुन्छ, उहाँले मैले सकिनँ तिमीले चलाऊ भनेर उहाँले प्रधानमन्त्री अर्कोलाई जिम्मा लगाइसक्नुभयो। हामी मुलुकमा गगन थापा प्रधानमन्त्री लाग्नु लागेका छौँ, उहाँ आफू बनाउनु लाग्नु भएको छ र लाग्नु भएको छैन नि त, उहाँ त बालेन शाह बनाउनु लाग्नु भएको छ नि त, बालेन्द्र शाह बनाउनु लाग्नु भएको छ नि। त्यसले गर्दा समय नै ट्र्याक आउट भएर गइसक्यो। अब तपाईँले एउटा कुरो फोरकास्ट गरेर भनिदिनु होला,
के कुरा?
फेरि 6 महिनामा चुनाव गर्ने हो कि मिना खरेललाई जिताउने हो?
फेरि 6 महिनामा चुनाव हुन्छ, रबि लामिछाने जित्नुभयो भने
चुनाव गराउने हो कि मिना खरेललाई जिताउने हो? यो प्रश्न चिन्ह चितवन 2 का मतदाताहरूसँग म निवेदन गर्न चाहन्छु।
कसरी हुन्छ 6 महिनामा चुनाव?
योभन्दा पहिला पनि मङ्सिरको 4 गते आम निर्वाचन हुँदै थियो। मैले 1 गते प्राइम टेलिभिजनमा मेरो कुरा राखेको थिएँ। यदि यो निर्वाचनमा यो नतिजा आयो भने हामी अर्को 6 महिनादेखि 1 वर्षका बिचमा फेरि अर्को उपनिर्वाचन हुन्छ चितवन 2 मा भनेर। र अहिले पनि म तपाईँलाई फोरकास्ट गर्न चाहन्छु, मैले पनि समाजको बारेमा अध्ययन गरेको छु, मैले पनि केही कानुनविदहरूसँग मैले आफूलाई कन्सल्ट, मैले उहाँहरूसँग विचारहरूलाई मैले सम्प्रेषण गरेर मैले सुन्ने अवसर प्राप्त गरेको छु। त्यसले गर्दा फेरि हामीले अर्को 6 महिना वर्ष दिनमा अर्को निर्वाचन गर्ने हो भने ठिक छ, त्यसलाई अन्यथा भएन। नगर्ने हो भने रुख चिन्ह मिना खरेललाई मतदान गर्नका लागि म चितवन 2 का मतदाताहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
आज रबि लामिछाने देशको जुन कुनै भूभागमा गए पनि भिड देख्नु भएको तपाईँले? रबि लामिछाने चितवन 2 आउँदा त भिड भइहाल्छ हेर्नु होइन, देशको कुनै पनि ठाउँमा जाँदाखेरि पनि त्यो मास देख्नु भएको तपाईँले?
होइन, भिडले नै सबै कुरा सरसँग भिडले नै सबै कुरा गाइड गर्ने हो र त्यसले नै सबै कुराको निष्कर्ष दिने हो भने मलाई लाग्छ यो विचार र दृष्टिकोण र सिद्धान्त र पार्टी चाहिन्थेन।
भिड भनेको त जनता पनि हो नि त फेरि,
सबैले एउटा कुरा बुझिराख्नुहोस् है, एउटा कुरा के कुरा बुझ्न जरुरी छ भन्दाखेरिमा कुनै पनि पार्टी भिडबाट गाइडेड हुँदैन। नेतालाई भिडले गाइड गर्यो भने त नेता बन्दैन। कुनै पनि पार्टी आफ्नो विचार दृष्टिकोणको आधारमा चल्ने हो, आफ्नो कार्यशैलीको आधारमा चल्ने हो। आज 80 वर्षमा नेपाली कङ्ग्रेस जुन विचार र दृष्टिकोणमा अडिग भएर बसेर जवान जस्तै छ नि कङ्ग्रेस, यस कारणले गर्दा नै हाम्रो विचार र दृष्टिकोणका कारणले हो। तपाईँले त्यो भिडभित्र कुनै विचार र दृष्टिकोण देख्नुहुन्छ? कोही प्रति आफूमा केही कुरा रचनात्मक कुरा देख्नुहुन्छ कि अर्को गाली गलोच र अर्कालाई के त भन्दाखेरिमा चाहिँ नचाहिँदो कुराको आरोप लगाउने र अरू गलत र म ठिक भन्ने कुरा मात्रै देख्नु भएको छ?
उहाँहरू पनि छ विचार त।
र जुन भिड छ त्यो भिडबाट सबै गाइडेड हुँदैन। त्यसले गर्दा पार्टीको नीति र सिद्धान्तलाई पनि मध्यनजर राख्न जरुरी छ। अब भिडकै कुरा गर्ने हो भने त सकन्जी मैले अस्ति नारायणगढमा तपाईँको छ नि हाम्रो उसको नेपथ्यको ग्रुप आएको रहेछ होइन, त्यहाँ तपाईँको चाहिँ कन्सल्ट प्रोग्राम थियो, मलाई बोलाउनु भएको थियो, निर्वाचन कारणले व्यस्त भएर म जान पाइनँ। अब पछि मैले हेरेको करिब करिब पनि 12,000 15,000 मान्छे भेला भएको थियो अरे भन्ने सुने मैले, फेरि देखेँ पनि मैले होइन। अब भिडै जम्मा गरेर हुने हो भने त के गरौँ त हामीले, नेपथ्यको त्यो हाम्रो गायक हुनुहुन्छ उहाँलाई ल्याएर बनाइदिउँ त उम्मेदवार, त्यो गर्ने हो। यसको पनि एउटा घटना सुन्नुहुन्छ तपाईँले?
के कुरा?
एउटा घटना सुन्नु। इन्डियामा के भयो भने, मैले टक्क नेताको नाम बिर्सेँ, समाजवादी नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ के भयो भने चुनावमा पटक पटक जित्नुभयो। जितेपछि फरक पार्टीले के फन्डा मचाइदियो भने यसलाई हराउनु पऱ्यो चुनाव भनेर अमिताभ बच्चनले ल्याएर चुनाव लडाइदियो। अमिताभ बच्चनले चुनाव जित्नुभयो, उहाँले हार्नुभयो। त्यसको 3 महिनापछि अमिताभ बच्चनले राजीनामा गर्नुभयो। किन? मबाट गल्ती भयो, मबाट मिस्टेक भयो, मैले जो नेता मैले हराएँ त्यो नेसनल लागि चाहिने कुरा थियो, मेरो लागि नभए पनि हुन सक्थ्यो, रियलाइज भयो र फेरि चुनाव भएर उहाँले चुनाव जित्नुभयो।
तपाईँहरूले प्रतिशोध साधेको भन्ने छ उहाँमाथि, प्रतिशोध साधेको भन्ने छ।
त्यसले गर्दा एउटा
आज जनताको देख्नुभयो होला नि, जहाँ जानुहुन्छ उहाँ अँगालो हालेर रोइरहेछन् जनताहरू, तपाईँमाथि अन्याय हो भनिरहेछन् होइन?
भनिरहेछन्, भनिरहेछन्।
तपाईँले देख्नुभयो होला यहीँ चितवनमै आउँदाखेरि पनि तपाईँहरूले प्रतिशोध साधेको होइन?
अब यस्तो प्रदर्शनी भइ नै रहन्छन् सर, हामी हेर्दै जाउँला। अहिले म तपाईँसँग करिब करिब दिउँसोको 1 बजेको टाइममा तपाईँसँग कुराकानी गर्दैछु। मलाई कसैले आएर के भन्यो भने रातिको 1 बजेको भन्यो अरे भनेर मैले यताउता हेरेर डरले रातिको 1 बजे हो, हजुरले भन्नुभएको ठिक हो, रातिको 1 बजे जस्तो लाग्यो मलाई पनि, ढोकाले लागेछ, पर्दाले लाग्छ, बत्ती नै बासी त अँधारै हुन्छ भन्न थालेँ भने त्यसले के नतिजा देला? मैले भनेको हो कि नेपालको सर्वोच्च निकायले भनेको हो? कुन आधारलाई मान्ने हो, केलाई आधार मान्ने हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैभन्दा बढी हामीले केले भनेको मान्छौँ? कहिले पनि तपाईँको चाहिँ नि हामीले देखेका मध्ये न्यायपालिकाले गरेका निर्णयहरूलाई अहिलेसम्म हामीले सत्य मान्ने गरेका छौँ होइन।
न्यायपालिकामा दलका मान्छेहरू भर्ना भयो भन्ने छ फेरि अर्को।
त्यसले गर्दा अब यो सुन्नु न, अब यसले दलका मान्छेहरू भर्ना होलान्, अब यसले कुरा तपाईँले कोट्याउँदै जानु होला, अब मैले अर्को कुरा फेरि जोड्नु मन लाग्ला। यो मलाई अहिले यो चुनावमा के हो म तपाईँलाई भनौँ, उहाँ एकदमै राम्रो हुनुहुन्छ, कुरा गर्नु, उहाँले एकदमै राम्रो हुनुहुन्छ।
रबि लामिछाने
उहाँले के त भन्दाखेरिमा छ भने चितवन जिल्लामा निर्वाचन भएर दुईपल्ट माननीय जित्दै गर्दाको अवस्थामा चितवन क्षेत्र नम्बर 2 भित्र जति विकास पूर्वाधार बनेका छन् नि, यहाँका शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, बिजुली, भौतिक पूर्वाधार छन् नि, त्यो सबै उहाँले बनाउनु भएको। त्यही भन्दै हिँडौँ। छ केही कुरा छ? म यो ठाउँमा आजभन्दा 40 वर्षदेखि म एउटा विद्यार्थी जीवनदेखि म लागिरहेको छु। म यहीँबाट पार्टीको राजनीति यात्रामा आज 20 वर्षदेखि काम गरिरहेको छु। यही निर्वाचन क्षेत्रमा बसेको छु। मैले नारायणगढको बजार मात्रै होइन, भरतपुरको घना बस्ती पनि देखेको छु। त्यति मात्रै होइन, कालिका नगरपालिकामा जान त्यहाँको मानिसहरूको जीवन स्तर र त्यहाँको जातीय र भूगोलको अवस्थालाई पनि अध्ययन गरेको छु। अलि माथि जाँदै गर्दाखेरिमा कालिका माथि जाँदै गर्दा सिद्धिका सैपामा बसोबास गर्ने चेपाङहरूको हालत पनि मैले देखेको छु। त्यहाँबाट थोरै घुमेर हामी इच्छा कामना आउँदै गर्दाको अवस्थामा त्यहाँ बसोबास गर्ने विशेष गरी सीमान्तकृत अवस्थामा रहेका मानिसहरू, त्यहाँको शैक्षिक स्तर, त्यहाँको सडक र बाटोको बारेमा पनि मैले देखेको छु। जनताको प्रतिनिधिले त्यस्ता किसिमका जनताका दर्दनाक अवस्थालाई सबैभन्दा पहिला आफ्नो आँखाको नानीभित्र राख्न जरुरी छ र म यो रूपान्तरण गर्छु, यो परिवर्तन गर्छु भन्ने कुराको कमिटमेन्ट गर्न जरुरी छ।
तपाईँहरूले काम गर्न दिनु भएन भन्ने छ,
तर त्यसको बारेमा उहाँले हामीलाई चुनाव हराइदिनु भयो, हामीले काम गरिरहेछौँ भने म जिते मान्छेले गर्न नसक्ने भन्ने कुरा हुन्छ र?
मुद्दामा फसाइदिनु भयो भन्ने छ।
अब यस्तो यो सुन्नु न, अब यो भन्ने कुरा र तपाईँले भन्ने कुरा र गर्ने कुरा फरक हुन्छ भनेको जस्तो यसलाई बढी डिस्कसनमा नलैजाने म तपाईँलाई आग्रह गर्न चाहन्छु। यदि उहाँको कारणबाट चितवनको आर्थिक विकास र समृद्धि छ भने उहाँलाई मत हाल्न म आग्रह गर्छु। चुनाव जितेर प्रतिनिधि बन्ने, तर जसले प्रतिनिधि बनाएको छ जनताको जीवन स्तरमा कुनै परिवर्तन नआउने हो भने त्यसले एक दिन यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। त्यसले गर्दा प्रत्येक मान्छे आफ्नो कार्यक्षेत्रमा जिम्मेवार हुन जरुरी छ।
आज
एक अर्कामा अरूलाई दोषारोपण गर्ने होइन।
चितवन क्षेत्र नम्बर
आफू मुलुकको सरकारमा जाने, आफू प्रधानमन्त्री गृहमन्त्री हुने होइन। अनि के हुन्छ भन्दा एउटा जिल्लाको पुलिसको एसपीले मानेन भनेर सुख पाइन्छ र हजुर कसलाई भन्ने त?
दाइ नमस्ते,
नमस्ते, जय नेपाल।
स्वागत गर्छु मेरो यो पडकास्टमा हजुरलाई।
Thank you, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ दाइ माहौल के छ? चुनाव आयो अब फागुन 21 गते, करिब करिब अब 25 दिन जति छ।
अब निर्वाचनको अभियानमा हामी जुटिरहेका छौँ के अरे आफ्नो पार्टीको चुनाव चिन्हमा मतदान गर्नका निमित्त हामीले सम्पूर्ण चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सविनयका साथ, खुल्ला हृदयका साथ तपाईँहरूले आगामी फागुन 21 गते रुख चिन्हमा मतदान गर्नुहोस्। बाँकी जीवन हामी तपाईँहरूसँग समर्पित भएर बाँकी 5 वर्ष जनताको सेवामा रहनेछौँ भन्ने प्रतिबद्धताका साथ हामीले मागिरहेका छौँ। मलाई लाग्छ तुलनात्मक रूपमा पछिल्ला समयमा नेपाली कङ्ग्रेसप्रति बढ्दै गएको आकर्षणले एउटा नयाँ नतिजा दिन सक्छ भन्ने मैले विश्वास लिएको छु।
के छ दाइ पार्टीभित्र अब विशेष महाधिवेशन भए पछाडि एउटा तब्का पार्टीमा टोटल्ली निष्क्रिय जस्तो बनेर बसिरहेछ केन्द्रमा, होइन? जिल्लाको अवस्था के छ?
नेपाली कङ्ग्रेस भनेको आफै कुनै पनि मानिसको एउटा जीवन पद्धति र नेपाली कङ्ग्रेस पार्टीको नीति र कार्यक्रम उस्तै उस्तै हो। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन समाप्त भइसकेपछि हामी 15औं महाधिवेशन नियमित रूपमा नै गरौँ भन्ने प्रयत्नमा थियौँ। तथापि पनि नियमित महाधिवेशनलाई केही कारणले अवरोध खडा भएका कारणले गर्दा विशेष महाधिवेशन हुन पुग्यो र महाधिवेशन हुने क्रममा काङ्ग्रेसभित्र दुईवटा पाटा हामीहरूले अध्ययन गरेकै थियौँ। तथापि पनि विशेष महाधिवेशन भएर एउटा नयाँ नेतृत्व आएको र त्यसलाई निर्वाचन कार्यालयले पनि मान्यता दिएर अगाडि बढिसकेको अवस्थामा समय सापेक्ष त्यसमाथि पनि नेपाली कङ्ग्रेसका निवर्तमान महामन्त्री आदरणीय गगन कुमार थापा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनबाट कङ्ग्रेसको केन्द्रीय सभापति बनिसक्नु भएको छ र एउटा केन्द्रीय समिति बनेको छ। त्यो केन्द्रीय समितिले नेपाली कङ्ग्रेसले आगामी फागुन 21 गते निर्वाचन पछाडिको नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको पार्टी सरकारमा कसरी जान्छ भन्ने कुराको खाका पनि बनाइसकेको छ। त्यसले गर्दा त्यो एउटा फेज थियो, त्यो कम्प्लिट भएर गएको छ। अब सबै नेपाली कङ्ग्रेसका पार्टीका साथीहरू हामी एक ठाउँमा बसेर यो आगामी फागुन 21 गतेको निर्वाचनमा हामी जनताका बीचमा दुईवटा मत मागिरहेका छौँ। पहिलो मत समानुपातिकतर्फ हाम्रो विश्वासको मत हो, पार्टीको विश्वासको मत हो भने दोस्रो मत हाम्रो उम्मेदवारको मत हो, जुन उम्मेदवारको मतले एकातिर उम्मेदवारलाई निर्वाचित गराउँछ भने अर्को नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति गगन कुमार थापालाई प्रधानमन्त्री बनाउनका निमित्त अर्को एक मत थप्नका लागि चितवनका तिनै क्षेत्रमा सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरूमा बीचमा कङ्ग्रेसले आफूलाई नितान्त आफ्ना स्वार्थहरूभन्दा पनि मुलुक, राष्ट्र, राष्ट्रियता र जनताका स्वार्थमा समर्पित रहने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
के छ कार्यकर्ताहरूमा उत्साह छ कि के छ? तपाईँ आफै पनि विशेष महाधिवेशनमा सहभागी हुनु भएन, होइन? के भन्छन् कार्यकर्ताले? तपाईँ चाहिँ खासमा किन नजानु भयो विशेष महाधिवेशनमा?
यो कङ्ग्रेसभित्र महाधिवेशन, विशेष महाधिवेशनमा जाने र नजाने विषयवस्तु अब त्यसले एक टर्निङ लिइसक्यो।
अब नयाँ टर्निङमा गइसकेको कारणले गर्दा पुरानो विषयवस्तुहरूलाई यहाँ कोट्याइरहन जरुरी छैन।
तपाईँहरू अहिले
तथापि तपाईँले चाहिँ मलाई सोध्नुभयो कि विशेष महाधिवेशन किन जानु भएन। म काङ्ग्रेसको, म राजेश्वर खनाल मात्रै होइन, म नेपाली कङ्ग्रेसको पार्टीको सभापति हुँ।
जिल्ला सभापति।
जिल्ला सभापति भएको कारणले गर्दा तत्कालीन अवस्थासम्ममा नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवा नै हुनुहुन्थ्यो र पार्टीको आन्तरिक समूहभित्र पनि हामी त्यही हाराहारीकै स्तरबाट हामीले आदरणीय डाक्टर शेखर कोइराला हामी त्यही अनुसारै हामीले सम्मान पनि गर्छौँ। यो परिवेशका बिचमा नेपाली कङ्ग्रेस चितवनले हामीले नियमित महाधिवेशनलाई कम्प्लिट गरौँ। नियमित महाधिवेशन सम्पन्न नहुँदै गर्दाको अवस्थामा विशेष महाधिवेशन गर्दै गर्दा पनि केन्द्रीय समितिको निर्णयअनुसार गरौँ भन्ने थियो, तर त्यसमा केही टेक्निकल समस्या देखियो, जसको कारणले गर्दा म राजेश्वर खनाल पार्टीको महाधिवेशन प्रतिनिधि मात्रै होइन, नेपाली कङ्ग्रेसको सभापति पनि भएको कारणले गर्दा र पदीय जिम्मेवारीको कारणले गर्दा मैले जाने साथीहरूलाई शुभकामनाका साथ 77 जिल्ला सभापतिहरूमध्ये बहुसङ्ख्यक सभापतिहरू जान नजाने भन्ने खालको मनसाय बन्यो, जसको कारणले गर्दाखेरिमा सङ्गठनको र पार्टीको नर्म्सलाई आत्मसात गरेर मैले विशेष महाधिवेशन पक्षधर हुँदाहुँदै पनि र त्यसलाई समर्थन गर्दा गर्दै पनि मैले भौतिक रूपमा उपस्थित हुन सकिनँ। तथापि अब यसलाई हामीले अगाडि बढाउन जरुरी छैन, किनकि पार्टीलाई नीतिगत रूपमा एउटा निर्णय भएर हामी अगाडि बढिसक्यौँ। निर्वाचन कार्यालयले यतालाई वैधता प्रदान गरिसक्यो, कङ्ग्रेसको नयाँ केन्द्रीय समिति बनेर अगाडि बढिसकेको अवस्था छ र कङ्ग्रेस फागुन 21 गतेको निर्वाचनमा हामी होमिसकेका छौँ 165 जना उम्मेदवारका साथमा। त्यसले गर्दा एउटै लक्ष्यका साथ अगाडि बढ्नुपर्छ र कङ्ग्रेसको विशेषता यही नै हो। अन्य पार्टीहरू भए त्यसलाई दरार खडा हुन्छ, पार्टी विभाजित भएर दुईवटा तिनवटा पार्टीहरू बन्छ, तर कङ्ग्रेसभित्र के हुन्छ भन्दा कुनै पनि इस्युजमा फरक मत हुनसक्छ, तर त्यो इस्यु टुङ्गिसकेपछि फेरि पार्टीका साथीहरू एक ठाउँमा बसेर अगाडि हिँड्ने कङ्ग्रेसको यही हाम्रो डेमोक्रेटिक नर्म्सको कारणले गर्दा नै हामी आज 2004-5 सालदेखि आज 82 सालसम्म पनि कहिले समूहमा विभाजित हुने, कहिले छोटो समयमा दुईवटा पार्टी हुने, तर पनि एउटै पार्टी भएर एकै ठाउँमा बसेर हामीहरूले नमिलेका मनहरूलाई मिलाउँदै अगाडि बढ्ने प्रयत्नमा कङ्ग्रेस छ र यही घटना यसरी नै लिइदिनका लागि म अनुरोध गर्दछु।
फागुन 21 गतेको निर्वाचनमा चाहिँ जस्तो परालभित्रको आगो जस्तो भइरह भन्ने छ के छ त्यो फागुन 21 को निर्वाचनमा कङ्ग्रेस एक ढिक्का हुन्छ कि
अब बजार तपाईँले बजार कसरी बुझिरहनु भएको छ? म त राष्ट्रिय राजनीतिलाई जोड्न चाहन्छु यसमा। अब के हो भने हामी चितवन जिल्लामा बस्छौँ, त्यसले गर्दा मेरा निमित्त चितवन जिल्लाबाट नेपाली कङ्ग्रेसको रुख चिन्ह लिनुभएका पार्टीका उम्मेदवारहरू क्षेत्र नम्बर 1 का श्रद्धेय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, त्यस्तै गरी क्षेत्र नम्बर 2 का श्रद्धेय मिना कुमारी खरेलज्यू, जो दुवैजना पार्टीको सिनियर नेता हुनुहुन्छ र पार्टीको महासमिति सदस्य हुनुहुन्छ, र त्यस्तै गरी क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य, पूर्व पार्टी सभापति, पार्टीका महासमिति सदस्य, एउटा सिनियर व्यक्तित्व, करिब करिब चितवनको राजनीतिक यात्रामा पञ्चायतकालीन समयदेखि अहिलेसम्म आउँदै गर्दाखेरिमा एउटा स्टिल आइरन लिडर भन्छ, आइरन लिडरमा स्थापित आदरणीय टेकप्रसाद गुरुङलाई हामीले उम्मेदवार बनाएर अगाडि बढेका छौँ। यी तिनवटा उम्मेदवारका बिचमा लैजाने कुरा र उहाँहरूलाई चुनाव जिताउने कुरामा मेरो कन्ट्रोल हुनसक्छ, म चितवन जिल्लाको सभापति यहाँको मतदाता भएको कारणले गर्दा। तर मलाई लाग्छ मुलुकका जनताहरूको बिचमा यो मात्रै कुरा पर्याप्त छैन। हामीले 2048 सालको निर्वाचनमा हामीले 4 सिट हामीले चितवनबाट 3 सिट हामीले गुमाएका थियौँ र पनि हाम्रो सरकार बनाएको थियो। त्यसले गर्दा अब सरकार बन्ने र प्रधानमन्त्री को हुने भन्ने कुरा अब राष्ट्रिय राजनीतिको सबैभन्दा बढी ग्लोबल स्ट्रक्चरमा आइरहेको छ। फागुन 21 गते निर्वाचन हुन्छ, त्यसको 3-4 दिनको बिचमा मतगणना सकिन्छ। मतगणना सकिँदै गर्दाखेरिमा यो मुलुकको प्रधानमन्त्री को बन्छ भन्ने कुराको बारेमा छलफल छ, जसको बारेमा हामी ABCD Nepali कङ्ग्रेसले आफ्नो सभापति गगन थापालाई अगाडि बढाएको छ, त्यस्तै गरेर अन्य पार्टीले पनि आफ्नो नेताहरूलाई अगाडि बढाउनु भएको होला, जसको बारेमा अस्ति 26 गते हामीले चितवनमा जिल्ला स्तरीय कार्यकर्ता भेला गऱ्यौँ। त्यसमा नेपाली कङ्ग्रेसका श्रद्धेय नेता केन्द्रीय उपसभापति विश्वप्रकाश शर्माले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अन्य उम्मेदवारहरू जो प्रधानमन्त्रीका दावेदारहरू हुनुहुन्छ अन्य पार्टीको उम्मेदवार, उहाँको बारेमा पनि उहाँले केही कुरा बोलिसक्नु भएको छ। त्यस कारणले गर्दा म अलिकति प्राज्ञिक क्षेत्रबाट राजनीतिमा आएको कारणले गर्दा नेपालका बुद्धिजीवी साथीहरू, अग्रज महानुभावहरू, विश्वविद्यालयका भाइस चान्सलरहरू, विभिन्न उद्योग धन्दा चलाएर बस्नुभएका उद्योगपतिहरू, वाणिज्य क्षेत्रमा काम गर्नुभएका नेपालका व्यापारिक साथीहरू, जसले यो मुलुकमा आफूले नेपाल, नेपाली र यसको राष्ट्रियताको बारेमा स्वाभिमानका साथ लाग्नुभएको छ, तपाईँहरूसँग म चितवनको भूमिबाट निवेदन गर्न चाहन्छु, प्रस्तावित गरिएका उम्मेदवारहरूमध्ये नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको उम्मेदवार भन्दा अन्य पार्टीले प्रस्ताव गरेका उम्मेदवारहरू यदि तपाईँको चाहिँ त्योभन्दा बढी आएछन् भने त्यो दिन सोचौँला।
होइन त्यो विषयमा
अन्यथा मलाई लाग्छ नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको प्रधानमन्त्रीको उम्मेदवार अन्य उम्मेदवारहरूभन्दा धेरै गुणाले यो मुलुकको प्रधानमन्त्रीको लागि नेतृत्व गर्ने र नयाँ नेपालमा जुन खालको अहिले समस्याबीच हामी झगडिएका छौँ त्यो समस्याको समाधान गर्नका निमित्त उहाँ मलाई लाग्छ सबैभन्दा बढी क्यापेबल हुनुहुन्छ, जसले गर्दाखेरि पनि उहाँहरूले पनि आह्वान गर्नुहोला। त्यसले गर्दा रुख चिन्हमा मत राखेर क्षेत्र क्षेत्रबाट मान्यहरूलाई चुनाव जिताएर नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बनाएर अहिले देखिएका समस्याहरूलाई समाधान गरेर सही गति दिन सकिन्छ भन्ने विश्वास म दिलाउन चाहन्छु।
जस्तो के हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अहिले कङ्ग्रेसमा अलिकति उत्साह आएको जस्तो देखिन्छ। जस्तो मार्केटमा अर्को के पनि चर्चा छ तपाईँहरूको कार्यकर्ता बिचमा भन्दाखेरि निर्वाचन हुन्छ, निर्वाचन पछाडि चाहिँ फेरि त्यो जुन एउटा तब्का छ नि असन्तुष्ट भएर बसिरहेछ, पार्टी बाहिर छ, कुनै पनि भूमिकामा छैन, अदालतमा मुद्दा अझ पनि पेन्डिङ छ होइन, त्यो निर्वाचन भइसके पछाडि त्यो बखडा फेरि झिक्नेवाला छ कङ्ग्रेसभित्र भन्ने छ।
अब निर्वाचन पछाडि के के हुन्छ भन्ने कुरा हामी यहीँ छौँ, त्यसले गर्दा फागुन 21 गते पछाडि हामी छलफल गरौँला, हामी त्यसलाई छलफल गरौँला, हामी त्यसपछि छलफल गरौँला।
तपाईँ चाहिँ तपाईँ चाहिँ कसको पक्षमा हुन्छ त्यति बेला?
तर अहिले चाहिँ के गरौँ भने फागुन 21 गतेको निर्वाचनमा नेपाली कङ्ग्रेसले लिएका नीतिहरू, नेपाली कङ्ग्रेसले ल्याएका घोषणापत्रहरू, नेपाली कङ्ग्रेसले केन्द्रदेखि जिल्लासम्म आएका प्रतिबद्धता पत्रहरू, नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले जनतामा ल्याएका आफ्ना सङ्कल्प पत्रहरू जे जति छन् त्यसको आधारमा नेपाली कङ्ग्रेसलाई रुख चिन्हमा मतदान किन नदिने भन्ने बारेमा छलफल गरौँ। फागुन 21 गते पछाडि के होला होइन, भविष्य कस्तो छ भन्ने बारेमा अहिले आङ्कलन गरेरतिर हामी नलागौँ।
तपाईँलाई चाहिँ के हुनुपर्छ जस्तो लाग्छ त्यस पछाडि पार्टीभित्र?
अब यतातिर यसको पार्टीभित्रको कुरा फागुन 21 गते पछाडि गरौँ।
पछाडि गरौँ, आज चाहिँ एजेन्डाकै कुरा गरौँ होइन, ठिक छ।
अहिले चाहिँ नितान्त किनभने हामी एउटा यस्तो विशेष परिस्थितिका बिचमा आइरहेका छौँ। यो विशेष परिस्थितिलाई विशेष अधिवेशनको रूपमा के भन्दाखेरि चाहिँ आम निर्वाचन आएको छ, त्यसले गर्दा यसलाई विशेष रूपमा लिएर जानुपर्ने भएको हुनाले यसको दायित्व पनि नेपाली कङ्ग्रेसमा नै थुप्रिएको छ।
जस्तो अब ठिक छ, तपाईँको अब निर्वाचनकै विषयमा केन्द्रित भयौँ। अघि पनि तपाईँले अलिकति थोरै दाबी गर्नुभयो, हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ सबैभन्दा क्यापेबल छ भन्ने खालको तर्क राख्नुभयो, कसरी किन?
अब कसरी क्यापेबल भनेर मैले क्यापेबल छ भनेर भन्नुभन्दा पनि मैले अहिले तपाईँसँग फेरि म आफ्ना कुराहरू म तपाईँलाई सविनयका साथ आग्रह गर्न चाहन्छु। नेपालमा रहनुभएका बुद्धिजीवी साथीहरू, सम्पूर्ण मतदाताहरूसँग निवेदन गर्न चाहन्छु, प्रधानमन्त्रीका लागि प्रस्ताव गरिएका उम्मेदवारहरू जो योभन्दा पहिले पनि कतिपय प्रधानमन्त्री भइसक्नु भएको छ र अन्य व्यक्तिहरू पनि यसको आकाङ्क्षाको रूपमा जानुभएको होला, उहाँहरूले उहाँहरूका गतिविधिहरू र उहाँहरूको हिस्ट्रीलाई हेरेर नेपाली कङ्ग्रेसको प्रस्तावित प्रधानमन्त्री के कारणले कम छ यो जिम्मा उहाँहरूको बिचमा हो। त्यसको आधारमा रुख चिन्हमा हामी मत माग्छौँ। राष्ट्रिय राजनीतिको हकमा, चितवन जिल्लाको हकमा आउनु परेछ भने त्यही अनुसारै टेबल गरौँला। तर हामीले जुन ढङ्गबाट नेपाली कङ्ग्रेसले आफूलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ र जसरी हामीले फागुन 21 गतेपछिको हामीले मुलुकको बारेमा जुन परिकल्पना गरेका छौँ, यसको लागि नेपाली कङ्ग्रेसको विकल्प नै छैन। यदि यो पटक पनि नेपाली कङ्ग्रेसले आफ्नो सरकार निर्माण गर्न सकेन भने फेरि यस्तै निर्वाचन अहिले 2 वर्षमा भयो, अर्को पटक फेरि एकै वर्षमा हुने वातावरण पनि बन्छ।
नेपाली कङ्ग्रेसले सरकार बनाएन भने
नेपाली कङ्ग्रेस भनेको यो देशको काङ्ग्रेस पार्टी काङ्ग्रेसका लागि मात्रै होइन,
कङ्ग्रेस सरकारमै थियो देश चल्दा,
कङ्ग्रेस सरकारमा थिएन, कङ्ग्रेसले नेतृत्वमा रहेको कुनै सरकारलाई साथ दिइरहेको
जे सरकारमै थियो नि तपाईँहरूको मन्त्रीहरू।
थियो, त्यसलाई मैले अन्यथा मान्दिनँ। तपाईँले यो प्रसङ्गलाई कोट्याउन चाहनुभयो, म तपाईँलाई विशेष गरी नेपाली कङ्ग्रेसको आफ्नो 80 वर्षको इतिहासका कुराहरू तपाईँलाई म राख्न चाहन्छु। हामी राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, राजासँग पनि लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ।
के आधारमा चाहिँ
तर फागुनमा आउँदै गर्दा, निर्वाचनमा आउँदै गर्दा हामी चैतको 23 र 24 गते भएको नवयुवाहरूको आन्दोलनमा हामी सहभागी हुन सकेनौँ। योभन्दा अगाडिका आन्दोलन रका बारेमा हामीले कुरा गर्दै गर्दा हामीले नेतृत्व गरेका थियौँ, हामीले परिवर्तन ल्याएका थियौँ। तर यो पटकको आन्दोलन नेपाली कङ्ग्रेस सहभागी हुन सकेन। त्यसै कारणले गर्दा पनि नेपाली कङ्ग्रेसले आफ्नो विशेष महाधिवेशनबाट त्यो भदौ 23 र 24 गते त्यो नवयुवा साथीहरूले उठाएका विषयवस्तुहरूलाई आत्मसात गरेर हामी नवीन सोच र दृष्टिकोणको आधारमा नयाँ नेतृत्वको साथमा नेपाली कङ्ग्रेसलाई लिएर जनताका बिचमा आइरहेका छौँ। र उहाँहरू तपाईँहरूले जुन उद्देश्यका लागि तपाईँहरूले 23 गतेको मुभमेन्ट सुरुवात गर्नुभयो, 24 गतेको घटनामा जे जति कुराहरू भए, जुन ढङ्गबाट ध्वंसात्मक गतिविधिहरू भए, त्यो कुरासँग हामी जोड्न चाहँदैनौँ। त्यो नेपालको अँध्यारो कुनामा बसेर धमिलो पानीमा माछा मार्न चाहने अराष्ट्रिय तत्त्वहरू जसले आफ्ना सीमित स्वार्थका निमित्त मुलुकमाथि दन्दनी आगो बाले, तिनीहरूको भविष्यले तिनीहरूको बारेमा मूल्याङ्कन गर्ला। समय आउँदै गर्दा त्यसमा को कति दोषी छ त्यसको पनि मूल्याङ्कन होला। वर्तमान सुशीला कार्कीको सरकारले पनि एउटा आयोग बनाएको थियो। मलाई विश्वास थियो कि यो आयोगको म्याद भित्र नै यसको प्रतिवेदन आउँछ भनेर, तर यसलाई एकपटक होइन, दुई पटक होइन, 3 महिना म्याद थप गरेर फागुन 21 भन्दा पछाडि किन लगियो? त्यो आयोगको प्रतिवेदन फागुन 21 गतेभन्दा अगाडि आउन जरुरी थियो। र म अहिले पनि चितवनबाट म विशेष आग्रह गर्न चाहन्छु, वर्तमान नेपाल सरकारका प्रधानमन्त्री आदरणीय सम्माननीय सुशीला कार्कीप्रति म निवेदन गर्न चाहन्छु कि भदौ 24 गते भएका 23 र 24 गते भएका घटनाहरूका विषयमा गठित नेपाल सरकारको सर्वाधिकार सम्पन्न आयोगको प्रतिवेदन फागुन 21 गतेभन्दा अगाडि सार्वजनिक गरिदिनुहोस्, ताकि त्यो आयोगको प्रतिवेदन हेरेर सम्पूर्ण मतदाताहरूले आफ्नो मतदान कास्ट गर्न सकुन्। यदि त्यसमा कहीँ कतै कङ्ग्रेसको दोष देखियो भने हामी त्यसलाई क्षमा याचना गर्न तयार छौँ।
कङ्ग्रेसको दोष त देखिसक्यो, तपाईँको नेताको घरबाट पैसा जलेको भिडियोहरू देखियो।
अब त्यसले गर्दा अब यो तपाईँले भन्नुभयो यो व्यक्तिगत रूपमा कसको घरमा पैसा जल्यो, कसले रातिको ट्रकमा पैसा लुगायो, कसको घरमा थन्क्याएर राखियो, कसले जेल तोड्यो, कसले कृत्य कागज बनायो, यतातिर गइयो भने फरक ढङ्गबाट जान्छ।
जाउँ न,
कुरा बुझ्नु भएन? यसले गर्दा एकअर्कामा आरोप प्रत्यारोप गर्ने कुरालाई त्यति राम्रो बेटर मानिँदैन। सञ्चार माध्यमहरूले सकारात्मक कुराहरूको सम्प्रेषण गर्ने हो। हाम्रो पछिल्लो समय के हुन थाल्यो भने हामीले बढीभन्दा बढी नकारात्मक कुराहरू मात्रै सञ्चार माध्यमबाट हामीले सम्प्रेषण गर्न थाल्यौँ, जसको कारणले गर्दाखेरिमा हाम्रो समाजमा बढी नेगेटिभ पोलराइजेसन बढेर गयो। त्यसले गर्दा सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने सोचमा नेपाली कङ्ग्रेस छ। त्यसले गर्दा अहिले पनि तपाईँले देख्नुभएको होला, हामीले सार्वजनिक मञ्चहरूमा बोल्दै गर्दा, सार्वजनिक ठाउँमा बोल्दै गर्दा हामीले हाम्रा कुराहरू अगाडि गरेर लिएर गएका छौँ। अरूको बारेमा के गर्ने भन्ने कुरा त मिडियाका साथीहरू हुनुहुन्छ, गर्नु भएकै छ नि, हामीले भनेकै छौँ त। हामी एउटा ग्यारेन्टी लिन्छौँ। मैले चितवन 2 मा तपाईँको कार्यालयभित्र बसेर कुरा गर्दैछु, हाम्रो यहाँबाट मिना कुमारी खरेल हाम्रो उम्मेदवार हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा ग्यारेन्टी गर्छु, हाम्रो मिना खरेलजीले जीवनमा आफ्ना स्वार्थका निमित्त, आफ्नो परिवारका निमित्त जीवन कुर्बानी गरेको मान्छे हो नि।
के कुरा?
त्यसले गर्दा त्यसका निमित्त मिना खरेलले कहीँ कतै जनताको मतमाथि खोट लाउने काम गर्नुहुने छैन। त्यो कुराको हामी ग्यारेन्टी गर्छौँ। तपाईँले मिना खरेललाई भेट्नका लागि तपाईँ कारागार धाउनु पर्दैन। कारागारमा परेकाहरूलाई, अन्यायमा परेकाहरूलाई छुटाउन मिना खरेल जानुहुन्छ। तपाईँले मिना खरेललाई भेट्नका लागि जेल जानु पर्दैन, त्यो हामी ग्यारेन्टी गर्छौँ। यसले गर्दा के भने हाम्रो उम्मेदवार कुन कारणबाट के कारणले मत नहाल्ने भन्ने कुराको बारेमा हामीले प्रश्न चिन्हका साथ हामी आइरहेका छौँ। त्यसले गर्दाखेरिमा चाहिँ नि हामी अरूको राम्रो र नराम्रो छ भन्नुभन्दा पनि अरू राम्रो नराम्रो समाजले मूल्याङ्कन गरिदियोस्, नागरिक समाजले मूल्याङ्कन गरिदियोस्, तपाईँहरू जस्ता मिडियाहरूले मूल्याङ्कन गरिदिनु होला। तर नेपाली कङ्ग्रेसले दिएको उम्मेदवारलाई कहीँ कतै तपाईँले यस्ता किसिमका छिनकोट लाग्नुपर्ने परिस्थिति भए, राष्ट्र राष्ट्रियता र यसका विषयवस्तुसँग जोडिनुपर्ने परिस्थितिहरू भए भने र कहीँ कतै यस्ता किसिमका संवेदनशील परिस्थिति बने भने त्यसको जिम्मेवारी हामी लिन सक्छौँ र हामी सार्वजनिक रूपमा त्यसलाई क्षमा याचना मागेर अगाडि बढ्छौँ।
जस्तो अब जिल्लाभित्रकै निर्वाचन क्षेत्रहरूको विषयमा थोरै केन्द्रित भयौँ। तपाईँहरूले अस्ति भर्खरै एउटा प्रतिबद्धता पत्र पनि घोषणा गर्नुभयो। आजको मितिमा कङ्ग्रेस चितवन कङ्ग्रेसको सबैभन्दा ठुलो स्ट्रेन्थ चाहिँ के हो?
अब चितवन कङ्ग्रेसको सबैभन्दा ठुलो स्ट्रेन्थ भने कङ्ग्रेसको इमान्दारिता र अनुशासन हो। नेपाली कङ्ग्रेसका कार्यकर्ता एकदम इमान्दार छन्। काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्यो, यो पटक मतपत्रमा चुनाव चिन्ह छैन, अर्को चुनाव चिन्ह छ, त्यहाँ भोट हाल भन्दा नि हस् हजुर। यो पटक हाम्रो नेता फलानु हुनुभयो, त्यसले गर्दा त्यो नेतालाई स्वागत गर भन्दा नि हस् हजुर।
त्यो त लाचार भन्दैन र त्यसलाई र
लाचार हो, त्यस लाचार होइन। पार्टीको नीति र सिद्धान्त अनुसार नीतिगत रूपमा केन्द्रले गरेका निर्णयहरूलाई पालना गर्नुपर्छ। त्यसले पार्टीमा केही विखण्डनका कुराहरू पनि लिएर आयो, हामीले त्यसलाई व्यवस्थापन गरेर गएका छौँ। र चितवनका पार्टीका कङ्ग्रेसका कार्यकर्ताहरू अत्यन्त संयमित हुनुहुन्छ र अनुशासित पनि हुनुहुन्छ।
तपाईँ
यो माइग्रेट जिल्ला हो चितवन, त्यसले गर्दाखेरिमा कतिपय कुरामा वाद विवाद हुनसक्छ, तर कुनै पनि नीतिगत रूपमा एउटा निर्णयमा पुगिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा हामी त्यही ढङ्गबाट अगाडि बढ्छौँ। र नेपाली कङ्ग्रेस चितवनले तपाईँलाई एउटा आफ्नो प्रतिबद्धता पत्रका साथमा हामीले होइन चितवन भिजन 10 भन्ने दृष्टिकोणका साथ हामीले घोषणापत्र, हाम्रो प्रतिबद्धता पत्रसहित हामीले भर्खरै मात्र यसको सार्वजनिक गरिसकेका छौँ र यसलाई सार्वजनिक गर्ने क्रममा पनि हामीले आफ्ना विषयवस्तुलाई राखिसकेका छौँ र चितवनका विगतमा नेपाली कङ्ग्रेसले के गर्यो र आगामी दिनहरूमा के गर्छ भन्ने कुरालाई अध्ययन गरेर मत राखिदिनका लागि हामीले आग्रह गरेका छौँ।
जस्तो तपाईँले यसरी दाबी गरिरहँदा अर्को चाहिँ जनमानसमा कस्तो खालको कुरा छ भन्दाखेरि चितवन कङ्ग्रेस चाहिँ कुनै एउटा पार्टीको नेताहरूलाई बोक्दै गर्दाखेरि आज चाहिँ रक्षात्मक अवस्थामा छ। यति धेरै चाहिँ जनमत भएको कङ्ग्रेसको चितवनमा होइन, कुनै बेला सबै क्षेत्र जितेको ठाउँ चितवन आज चाहिँ एकदमै रक्षात्मक अवस्था छ होइन।
यो यस्तो हुन्छ क्या सगुनजी,
तपाईँले आज यो तिनवटा निर्वाचन क्षेत्रमध्येबाट आजको मितिमा कहीँ पनि कङ्ग्रेस अगाडि छैन। योभन्दा अघिल्लो निर्वाचनमा पनि एउटा क्षेत्र पनि जितेन होइन, रक्षात्मक अवस्थामा छ कङ्ग्रेस भन्ने छ।
जितेन
अनि यो कमजोरी हुनुको कारण चाहिँ तपाईँहरूको अब पूर्व सभापति, निवर्तमान सभापति शेरबहादुर देउवाको केही आकाङ्क्षाहरूले गर्दाखेरि भन्ने छ,
यो अब शेरबहादुर देउवाले आदरणीय श्रद्धेय हाम्रो पार्टीका निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवाले कतिपय राम्रा कामहरू पनि गर्नुभयो होला।
तर चितवनको कङ्ग्रेस त
यो नीतिगत रूपमा निर्णयले गर्दा अन्य जिल्लालाई पनि राम्रो गर्यो होला, तर चितवन जिल्लामा त्यसको सकारात्मक प्रभाव परेन। जसको कारणले गर्दाखेरिमा हामी केही कुराहरूमा कङ्ग्रेससँग आफ्नो स्ट्रेन्थ हुँदाहुँदै पनि हामीले आफूलाई स्थापित गर्न सकेनौँ, त्यो कुरालाई हामीले रियलाइज गरेका छौँ।
सबैभन्दा नेगेटिभ।
त्यसले गर्दा कङ्ग्रेस अहिले भर्खरै मैले तपाईँसँग राखेँ कि आखिर यस्तो पार्टी हो, यो पार्टीले विगतमा गरेका कामहरू तत्कालीन अवस्थामा गर्दै गर्दा ठिकै जस्तो लाग्छ, तर समय बित्दै जाँदै गर्दा त्यसमा केही कमी कमजोरी भएका हुन् कि भनेर त्यसलाई रियलाइज पनि गर्छ। त्यसले गर्दा हामीले रियलाइज गरेका छौँ। त्यही ढङ्गबाट हामीले आफ्नो उम्मेदवारहरू खडा गरेका छौँ, मतदाता साथीहरूका बिचमा त्यही भावना लिएर अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ 48को निर्वाचनमा नेपाली कङ्ग्रेसले चितवन जिल्लामा निर्वाचनको प्रतिस्पर्धा गर्दा हामीहरू यसरी नै तीन क्षेत्रमा हाम्रो उपस्थिति शून्य भयो। 51 भएको निर्वाचनमा हाम्रो उपस्थिति के भयो? हामीले 2 सिट जित्यौँ। 56मा पुग्दै गर्दा हामीले सबै सिट जित्यौँ। फेरि 64मा हार्यौँ, 70मा पुग्दै गर्दा फेरि हामीले 2 सिट जित्यौँ, आधा आधी जस्तो बनायौँ। अब 74मा फेरि एउटा अर्को नयाँ खालको वातावरण बन्यो, जसको कारणले गर्दा हामीले त्यसलाई चाहिँ टेकओभर गर्न सकेनौँ, होइन। 79मा जुन कुरा बुझ्यौँ त्यसले गर्दा 82मा हामीले यो ढङ्गबाट लाँदैछौँ। अब सम्झ म तपाईँसँग एउटा क्वेसन गर्न चाहन्छु।
प्लिज।
यो निर्वाचन 79मा भयो, अब 84मा हुनुपर्थ्यो नि, 82मा किन भयो?
जेन्जीहरूको आन्दोलन, जेन्जीहरूको जनआन्दोलन भन्।
जेन्जी उमेर समूहको एउटा नवजीवन युवाहरूले एउटा विचार दृष्टिकोण राखेर मुभमेन्ट गरे, जसको कारणले सरकार परिवर्तन भयो र हामी यसमा आयौँ। यो आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गर्न पाएन, तर यो आन्दोलन उठेका मागहरूको नेतृत्व गर्ने प्रतिबद्धताका साथ नेपाली कङ्ग्रेस यो निर्वाचनमा आएको छ। जेन्जी उमेर समूहका भाइ बहिनीहरूले उठाएका विषयवस्तुहरूलाई हामी त्यसलाई जुन यो नेपाल र नेपाली राष्ट्रियताको पक्षमा छ, मुलुकको सर्वाङ्गीण हितमा छ, त्यो हितमा रहेका विषयवस्तुहरूलाई आत्मसात गरेर त्यहाँ भएका हुबहु कुराहरूलाई हामीले पुरा गर्दै अगाडि बढ्छौँ। तर त्यसलाई आड बनाएर ध्वंसात्मक गतिविधिहरू गर्ने, जुन ढङ्गबाट 24 गते 1 बजे पछाडिको काठमाडौँको सिनारियो, मुलुकभरिका काङ्ग्रेसका पार्टी कार्यालयहरू जल्ने, केही व्यक्तिहरूले आफूले दिनदुखीबाट कमाएका, घरबाट कमाएका आफ्नो पैतृक सम्पत्तिहरूलाई जलाउने, खरानी बनाउने, त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रदेखि सर्वोच्च अदालत हुँदै सिंहदरबारदेखि शीतल निवाससम्मलाई खरानी बनाएर नेपालको राष्ट्रियतामाथि नै प्रश्नचिन्ह खडा हुने र कहीँ कतै तपाईँको छैन देश नै कोल्याप्स भएर जाने हो कि भन्ने खालको त्राही त्राही बनाउने जुन वातावरण बन्यो, त्यसको बारेमा पनि आवश्यक छानबिन गरेर त्यसलाई कटघरामा उभ्याउने काम पनि कङ्ग्रेसले गर्छ। त्यसले गर्दा त्यो विचारलाई आत्मसात गरेर हामी निर्वाचनमा आएका छौँ। त्यसले गर्दा नेपाली कङ्ग्रेसमा वयस्कहरूको मात्रै होइन, युवाहरूको मात्रै होइन, नवजवान युवाहरूको पनि कङ्ग्रेसप्रतिको आकर्षण बढ्दै गएको छ। किनकि यसरी नै कङ्ग्रेस आफूलाई समय सापेक्ष परिमार्जन गर्छ, कङ्ग्रेसले जनताका आवाजहरूलाई सुन्छ, आफू आफ्नो परिवार आफ्नो पार्टीभन्दा पनि मुलुक व्यवस्था राष्ट्रियताको पक्षमा कङ्ग्रेस निडर भएर अडिगका साथ उभिन्छ। नेपाली कङ्ग्रेसको कार्यकर्ताको हैसियतबाट विभिन्न समयमा राजनीति गर्दै आधा दर्जनभन्दा बढी समय तनहुँ जिल्लाबाट मान्य सांसद रूपमा प्रतिनिधित्व गरेर नेपाली कङ्ग्रेसको वरिष्ठ नेताको हैसियत बनाइसक्नुभएका समादरणीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल आज मुलुकको राष्ट्रपति हुनुहुन्छ। सम्भवतः एकपल्ट कल्पना गरौँ, यदि राष्ट्रपतिजीले आफ्नो जीवन र परिवारको माया ममता राखेको भए अहिले हामी यो ठाउँमा आउँथ्यौँ? यसलाई कहाँ लाने प्रयत्न गरिँदै थियो? बाँकी सबै कुरा भयो, अब यो राष्ट्रपतिको राजीनामा गरेर यसलाई साइड लगाइदिन पाइयो भने बल्ल हाम्रो स्वार्थ पुरा हुन्छ। तर त्यसका निमित्त सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले आफू र आफ्नो परिवारलाई तपाईँहरूले कत्लेआम गरिदिनुहोस्, म त्यसको लागि तयार हुन्छु, तर मेरो हातबाट लोकतन्त्र तपाईँहरू कत्लेआम गर्दै हुनुहुन्छ, त्यो हेरेर बस्न म सक्दिनँ, त्योभन्दा पहिला म यो धरतीबाट बिदा हुन्छु भन्ने कमिटमेन्ट गर्नुभयो। त्यो दृढ सङ्कल्प र आँट र त्यो आँटलाई त्यो अँध्यारो कुनाबाट नेपालको राजनीतिलाई फरक ढङ्गबाट लान सक्ने तत्त्वहरू के भए? निरुत्साहित भए, झुके, जसको कारणले गर्दा सुशीला कार्की प्रधानमन्त्री भएर हामी आज फागुन 21 को निर्वाचन फेस गर्दैछौँ। होइन भने यो दिन आउँदैन थियो। कतिबाट हुकुम प्रमाङ्गी हुन्थ्यो, त्यो हुकुम प्रमाङ्गीको आधारमा के हुन्थ्यो भने हामी सर्ट प्यान्ट लाएर दौडेर उसले पालना गर्नुपर्ने परिस्थिति बन्थ्यो। नेपाललाई त्यहाँ लाने प्रयत्न गरिएको थियो। त्यसले गर्दाखेरिमा पनि हामी अत्यन्त संवेदनशील छौँ र यो निर्वाचनमा यसै कारणले गर्दा नै पनि नेपाली कङ्ग्रेसले र रुख चिन्हले चुनाव जित्न जरुरी छ। यदि हामीले निर्वाचनमा नेपाली कङ्ग्रेसको निर्वाचन जित्ने परिस्थिति बनेन भने फेरि भनिएको छ कि भदौ 23 र 24 गते जुन किसिमबाट अँध्यारो कुनाबाट यो खालको ध्वंसात्मक गतिविधि गरियो, त्यो हाफ सर्कल थियो, त्यो फुल सर्कललाई फागुन 21 गते पछाडि अनुमोदन गराएर गर्ने प्रयत्न गरिँदैछ।
त्यसलाई रोक्नका निमित्त पनि नेपाली कङ्ग्रेस चुनाव जित्नु जरुरी छ।
कङ्ग्रेसलाई पनि त्यस्तो लाग्छ? कम्युनिस्टहरूलाई त त्यो भनि नै रहन् कम्युनिस्टहरूले त, तर चाहिँ तपाईँहरूको सभापतिले त अहिलेसम्म यो कुरा भनेको त मैले सुनेको थिइनँ होइन। जुन कुरा तपाईँले गर्नुभयो त
अब सभापतिले भन्ने कुरा भन्दा पनि म पनि एउटा नागरिक हुँ, 40 वर्ष म कङ्ग्रेसमा काम गरेँ, त्यो फिल्डमा बसेर मैले काम गर्दैछु र कुन ढङ्गबाट आन्दोलन लाने प्रयत्न गरिन्छ।
कङ्ग्रेसको विदेशीहरूकै ग्रान्ड डिजाइनमा भयो त्यो आन्दोलन।
अब यो डिजाइन यसो नगर, अब यो कुन डिजाइनमा कसरी भयो भन्ने कुरासँग भन्दा पनि त्यो आन्दोलनको उठानलाई म कुनै दोषारोपण गर्न चाहन्न, तर आन्दोलन जुन ढङ्गबाट गतिविधिमा चलाउने प्रयत्न गरियो नि हो, त्यो चाहिँ नेपाल, नेपाली राष्ट्र, राष्ट्रियता र यो व्यवस्थाप्रति विरोधी शक्तिहरूको सबैभन्दा बढी बाहुल्यताको कारणले यो भएको हो। त्यसमा को को मान्छे संलग्न छन्, अब तपाईँले कुरो कोट्याउँदै जानु होला, को को संलग्न छन्, कोले कसो हर्षोल्लास गरे, त्यही घटनामा मुछिएर सिंहदरबार जलाउन जाने मान्छेले कुन पार्टीले टिकट लिएर गए, अब कसले तपाईँको चाहिँ के छ भन्दाखेरिमा चाहिँ दमकल चाहिने बेला दमकलमा चाहिँ उल्टो तपाईँको के छ भन्दाखेरिमा चाहिँ सरकारी दमकल पनि ताला लगाएर राख्यो भने तपाईँले क्वेसन गरेर जानुभयो भने अरू धेरै कुरा भेग हुन सक्छ। त्यसले गर्दा यस्तै घटनाक्रमले चिन्ने हो। हामीले सानो घटनाबाट चिन्नुपर्दछ को मान्छे कहाँबाट सञ्चालित छ र यसले के गर्न खोज्दैछ भन्ने कुरा। मर्निङ सोच the days भनेको जस्तो उसको लक्षण जब देखिसकेको छ, त्यसले गर्दा त्यसलाई एउटा टुल्सको रूपमा प्रयोग गरेर यसलाई चाहिँ के त भन्दा फरक ढङ्गबाट ल्यान्डिङ गर्ने प्रयत्न हुँदैछ। म तपाईँलाई एउटा सानो घटना म सुनाउन चाहन्छु, मैले अस्ति बोल्ने क्रममा पनि राखेको थिएँ।
प्लिज।
सिक्किम आफैमा एउटा देश थियो, नेपाल जस्तै देश हो सिक्किम, तिब्बत हामी जस्तै देश हो, भारत होइन हिन्दुस्तान हो, जहाँ पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानसम्म एकै ठाउँमा थियो। त्यो किन ब्रेकडाउन भयो, कुन ढङ्गबाट ब्रेकडाउन भएको छ, त्यसलाई हामीले स्टडी गरेका छौँ। बङ्गलादेशमा पनि यसरी नै आन्दोलन भयो, आन्दोलन भएर फेरि निर्वाचन भयो, सम्भवतः आज भोलिमै रिजल्ट आउँदैछ। तर कसरी निर्वाचन हुँदैछ भने त्यहाँको सरकारले फल्ना फल्ना चाहिँ उठ्न नपाउने, फल्ना फल्ना मात्रै उठ्न पाउने, त्योबाट जितेर आएको मात्रै प्रधानमन्त्री हुने भनेर त्यस्तो निर्णय हुन्छ भएन हो।
नेपालमा त त्यस्तो भएन फेरि।
त्यसले गर्दा नेपाल फरक छ। तपाईँले जुन कुरो जोड्न चाहनुभयो, म तपाईँलाई घटना चाहन्छु कि 1965 को कुरा हो।
ल्यान्डिङ दोर्जेवाला
जसरी तपाईँको सिक्किममा राजा ल्यान्डेप दोर्जे निर्वाचित प्रधानमन्त्री हुन्, सिक्किम आफैमा एउटा देश थियो, यसरी नै आन्दोलन गराइयो। आन्दोलन गरिसके पछाडि एउटा अन्तरिम सरकार बन्यो, त्यो सरकारबाट निर्वाचन भयो। निर्वाचन भइसके पछाडि ल्यान्डुप दोर्जे पार्लियामेन्ट, ल्यान्डुप दोर्जे प्रधानमन्त्री भए र क्याबिनेटको पहिलो बैठकमा नै उनले के निर्णय गरे भने सिक्किम भारतमा गाभ्ने भनेर निर्णय गरे।
पार्लियामेन्टले नै
अनि बल्ल जनताहरूले थाहा पाए कि ओहो गलत ठाउँमा भोट हालिएछ भन्ने कुरा।
भइदियो। मलाई चाहिँ
जतिखेर उनीहरूले थाहा पाएर सोच्दै थिए त्यतिखेर सिक्किमसम्म जम्मा 65,000को हाराहारीमा आर्मीहरू थिए, तर त्यति बेला इन्डियाको 5 लाखभन्दा बढी आर्मीले सिक्किम घेरिसकेको थियो, जसको कारणले गर्दाखेरिमा अब सदाका लागि सिक्किम सिक्किम रहन सकेन, केवल त्यो एउटा स्टेट भएर बस्ने आएर नेसनालिटी कोल्याप्स भएर गयो। त्यसले गर्दा म तपाईँसँग निवेदन गर्न चाहन्छु कि राजनीति हिस्ट्रीमा हामीले के कुरा बुझ्न जरुरी छ भने हामी कुनै कुराहरूलाई रिस्ट्रेट गर्न सक्छौँ। राणाले नेपाल क्याप्चर गरे, आन्दोलन गर्यो, राणा फालियो, नेसन बचाइयो नि त, डेमोक्रेसी ल्याइयो नि। पञ्चायतले क्याप्चर गर्न खोज्यो, सङ्घर्ष गर्नु पऱ्यो होला, मान्छे शहीद भयो होला, फेरि हामीले देशलाई बचाउन सक्यौँ। तर नेसनालिटी जब लुज हुन्छ नि त्यसलाई रिटर्न गर्न सकिन्न।
मलाई यस्तो लाग्छ।
त्यसले गर्दा यो तपाईँको के हो त भन्नुहुन्छ भने भाषा धेरै गरिएका छन्। सिक्किमको ल्यान्डो दोर्जे होला, जर्मनीको लुसिफरको कुरा होला, जुन ढङ्गबाट आइरहेको छ, जसरी व्याख्या गरिएको छ। तर के हो त भन्दाखेरिमा यो खाले प्रवृत्ति र यो खाले परम्पराबाट जसरी गएको छ यसले गर्दाखेरिमा राम्रो लक्षण छैन। पार्टीको नेता हुनुहुन्छ।
जेनजी आन्दोलनको नैतिक जिम्मेवार त कङ्ग्रेस पनि हुन्छ नि, किनकि त्यति बेला कङ्ग्रेस सरकारमा थियो।
अब यसलाई तपाईँले मैले यसलाई जुन कुरा तपाईँले भन्नु, म यसलाई स्टेट हेरेर व्याख्या गर्छु।
महत्त्वपूर्ण
म तपाईँलाई सर्टमा तपाईँलाई भनौँ है त, सर्टमा म तपाईँलाई भन्छु।
छोटो छोटो
तपाईँले के कुरा बुझ्नु जरुरी छ भने नेपाली कङ्ग्रेसको नेपालको इतिहासमा हेर्ने हो भने बीपी कोइरालाले 2015 सालमा 1.5 वर्ष शासन सत्ता चलाउनु भयो, प्रधानमन्त्रीत्व काल चल्यो बीपी कोइरालाको, र 48 पछि गिरिजाप्रसाद कोइरालाले 3 वर्ष चलाउनु भयो र नेपालमा शासन सरकारमा रहेर नेपाली कङ्ग्रेसले एकलौटी सरकार चलाएको भनेको यो 4.5 वर्षको बिचमा नेपालले के कति गर्यो भनेर तपाईँले गुगलभित्र पसेर हेर्नुभयो भने सम्भवतः नेपालको विकासका महत्त्वपूर्ण गौरवका कार्यक्रमहरू र संरचना नै त्यही टाइममा तयार भएका छन्। यसलाई यसरी मैले लिएर गएँ।
होइन, जेनजी आन्दोलनको बेलामा पनि त तपाईँहरू
अब तपाईँलाई म यही कुरामा तपाईँले जोड्न चाहन्छु कि यो परिवेशबाट नेपाली कङ्ग्रेसले पछिल्लो समय जेनजी आन्दोलनको बारेमा तपाईँले जुन कुरालाई जोडेर आउँदै गर्दाखेरिको अवस्था म तपाईँलाई भन्न चाहन्छु, हामीले केही कुरा कमी कमजोरी गऱ्यौँ।
सत्ता साझेदार त हो नि तपाईँहरू।
नेपाली कङ्ग्रेसले आफूले सत्ता सञ्चालन गर्ने क्रममा केही कुराहरू कमजोरी गऱ्यौँ। म एउटा पार्टीको कार्यकर्ता हुँ, तथापि पनि एउटा समाजको नागरिक भएको कारणले गर्दा म यसलाई तपाईँहरूका बिचमा उजागर गर्न चाहन्छु। हामीले हाम्रा प्रतिनिधिहरूलाई हामीले नियन्त्रण गर्न सकेनौँ। चुनाव जित्दै गर्दा जनताका कुरा गऱ्यौँ, जितिसके पछाडि आफू र आफ्नो परिवारका बारेमा मात्रै चिन्तन गऱ्यौँ, त्यसले एउटा समस्या लिएर आयो। हामीले सरकारी संयन्त्रहरू बनायौँ, सरकारी संयन्त्र त्यो सरकारी संयन्त्रहरू पनि के भए आफू र आफ्नो परिवारसँग केन्द्रित भए, जनताका कामहरूप्रति केन्द्रित भएनन्।
राजनीतिकरण भयो,
राजनीतिकरण भएर गयो। जुन ठाउँमा राजनीतिकरण नहुनु पर्ने ठाउँहरू थिए त्यो ठाउँमा राजनीतिकरण भएर गयो, जसको कारणले गर्दाखेरि जसले गर्दा के देख्यो भने त्यसलाई चाहिँ पेन्डुलम स्ट्रक्चरमा लिएर गइयो, बन्यो।
अपाङ्ग बनाइयो संस्थाहरूलाई।
त्यस कारणले गर्दाखेरिमा समय समयमा यस्ता खालका गतिविधिहरू भए। त्यसै कारणले गर्दा नै एउटा खालको जेन्जी आन्दोलन आयो। जेन्जी उमेर समूहका भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो। त्यसले गर्दा कङ्ग्रेसले त्यसलाई रियलाइज गरिसकेको छ। त्यसले गर्दा हो, काम गर्ने क्रममा कङ्ग्रेसले आफूलाई केही कमजोरीहरू भए जघन्य अपराध गरेको होइन, त्यो कमजोरीलाई करेक्सन गरेर अगाडि जान्छौँ,
अपराध होइन त्यत्रो मान्छेलाई गोली ठोकेर मार्नु
हामी करेर जान्छौँ। अब त्यसको बारेमा कङ्ग्रेसले आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ। 23 गतेको घटनामा के हो भन्ने बारेमा नेपाली कङ्ग्रेसले आफ्नो दृष्टिकोण सार्वजनिक गरिसकेको छ। त्यसले गर्दाखेरि मलाई त्यही ढङ्गबाट बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, ठिक छ,
जेन्जी उमेर समूहको आक्रमणबाट जे जति मानिसहरू घाइते भएर गएका छन्, शहीद भएर गएका छन्, तिनीहरूको बारेमा कङ्ग्रेसले आफ्नो दृष्टिकोण राखिसकेको छ। त्यस कारणले गर्दा मैले भन्दैछु कि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईँले बनाउनु भएको सर्वाधिकार सम्पन्न आयोग जसले भदौ 23 र 24 गतेको छानबिन गरेर प्रतिवेदन पेश गर्ने हो, त्यो प्रतिवेदनलाई तपाईँले भदौ 24 गतेभन्दा अगाडि ल्याइदिनका लागि म आग्रह गर्न चाहन्छु। यो फागुन भदौ 23 र 24 को यो घटनाक्रमलाई फागुन 21 गतेभन्दा अगाडि ल्याएर म अनुरोध गर्न चाहन्छु। किन यसको म्याद तपाईँ 3 पल्ट थपिरहनु भएको छ? ल्याउनुहोस् न।
किन होला?
त्यसले जे प्रतिवेदन ल्याउँछ त्यसको प्रतिवेदन जो दोषी देखिन्छ तिनीहरू कारवाहीमा पर्लान्, जनताले पनि छर्लङ्ग हुन्छन्, को को दोषी छन् जनताहरू छर्लङ्ग हुन्छन्, अनि त्यसले गर्दा उनीहरूले आफ्नै मत हाल्ने कुरा रोडम्याप खुला हुन्छ। त्यो वातावरणबाट जाने हो नि। म त मोरली आफू नैतिक रूपमा रहनु पऱ्यो नि। हामी त यो क्षेत्रमा त सर हामी त तेस्रोपटक निर्वाचन लड्दैछौँ।
अब ठिक छ,
5 वर्ष हुनुपर्ने चुनाव 3 वर्षमा भएको छ। चितवन दुईलाई हेर्ने हो भने त 3 पटक भइसक्यो। मैले त्यतिखेर पनि प्रश्न चिन्ह खडा भएको थिएँ, नैतिकता छ, कोही कसैले उभिएर समाजका बारेमा म ठिक छु भनेर भन्न सक्नुहुन्छ भने यस्तो खालको निर्वाचन र उपनिर्वाचन कसका कारणले गर्दा भयो, त्यो उम्मेदवार या त्यो पार्टीले सार्वजनिक रूपमा माफी माग्नुपर्छ र त्यो खर्च उसले बेहोर्नुपर्छ भन्ने लाइन भयो।
ठिक छ। तपाईँ क्षेत्र
तब मात्रै डेमोक्रेसी बलियो हुन्छ कि सर। डेमोक्रेसी भनेको त मलाई जस्तो इच्छा लाग्यो त्यस्तै तालले चलाइदिने त्यो डेमोक्रेसी होइन। डेमोक्रेसी भनेको म के हो भन्ने होइन, मलाई अरूले कसरी हेरेका छन् त्यो कुरालाई मध्यनजर राखेर मैले मेरो जीवनशैलीमा परिवर्तन गर्ने डेमोक्रेसी हो।
अहिले हामी चाहिँ क्षेत्र नम्बर 2 मै बसेर कुरा गरिरहेको थियौँ, म जिल्लातिर आउँदै थिएँ बिस्तारै। तपाईँले साङ्केतिक रूपमा घुमाउरो भाषामा चाहिँ रवि लामिछानेलाई आरोप लगाउनु भयो होइन, भनेको अब यो तेस्रोचोटि निर्वाचन हुँदैछ, यो दोस्रोचोटि हुनुपर्ने तेस्रोचोटि हुँदैछ भन्नुभयो होइन।
अब मैले तपाईँलाई हात जोडेर निवेदन गर्छु, मैले उहाँलाई नराम्रो भने मैले योभन्दा पहिला पनि मलाई याद छ, मैले बुझेँ, मैले सुन न, मैले बुझेँ, मैले उहाँलाई नराम्रो भने उहाँहरूले मेरो आयु नै घट्ने गरी उहाँहरूले के त भन्दाखेरिमा खाते चोर फटा रिप लेख्नुहुन्छ होइन, झोले के के लेख्नुहुन्छ होइन, त्यस्तो गाली मलाई खानु छैन, म त्यो स्वभावमा पनि छैन र हाम्रो प्रतिस्पर्धा उहाँसँग हुँदा पनि होइन।
होइन, लोकतन्त्रको सुन्दरता नै त्यही हो, तपाईँ आलोचना गर्न पाउनुहुन्छ। कोसँग हो तपाईँहरूको प्रतिस्पर्धा
किनभने उहाँहरूले आफूले भइसक्यो, उहाँको ट्र्याक आउटै भइसक्यो। अब
चितवनमा?
चितवन मात्रै होइन, तपाईँले जुन ढङ्गबाट मलाई रासोपा या रवि लामिछानेबारे प्रश्न खडा गर्दै हुनुहुन्छ, उहाँले मैले सकिनँ तिमीले चलाऊ भनेर उहाँले प्रधानमन्त्री अर्कोलाई जिम्मा लगाइसक्नुभयो। हामी मुलुकमा गगन थापा प्रधानमन्त्री लाग्नु लागेका छौँ, उहाँ आफू बन्नु लाग्नु भएको छ र लाग्नु भएको छैन नि त, उहाँ त बालेन शाह बनाउनु लाग्नु भएको छ नि त, बालेन्द्र शाह बनाउनु लाग्नु भएको छ नि। त्यसले गर्दा समय नै ट्र्याक आउट भएर गइसक्यो। अब तपाईँले एउटा कुरो फोरकास्ट गरेर भन्दैन होला,
के कुरा
फेरि 6 महिनामा चुनाव गर्ने हो कि मिना खरेललाई जिताउने हो,
फेरि 6 महिनामा चुनाव हुन्छ, रवि लामिछाने जित्नुभयो भने
चुनाव गराउने हो कि मिना खरेललाई जिताउने हो? यो प्रश्न चिन्ह चितवन दुईका मतदाताहरूसँग म निवेदन गर्न चाहन्छु।
कसरी हुन्छ 6 महिनामा चुनाव?
योभन्दा पहिला पनि मङ्सिरको 4 गते आम निर्वाचन हुँदै थियो। मैले 1 गते प्राइम टेलिभिजनमा मेरो कुरा राखेको थिएँ। यदि यो निर्वाचनमा यो नतिजा आयो भने हामी अर्को 6 महिनादेखि 1 वर्षका बिचमा फेरि अर्को उपनिर्वाचन हुन्छ चितवन दुईमा भनेर। र अहिले पनि म तपाईँलाई फोरकास्ट गर्न चाहन्छु। मैले पनि समाजको बारेमा अध्ययन गरेको छु, मैले पनि केही कानुनविदहरूसँग मैले आफूलाई कन्सल्ट, मैले उहाँहरूका विचारहरूलाई मैले सम्प्रेषण गरेर मैले सुन्ने अवसर प्राप्त गरेको छु। त्यसले गर्दा फेरि हामीले अर्को 6 महिना वर्ष दिनमा अर्को निर्वाचन गर्ने हो भने ठिक छ, त्यसलाई अन्यथा भएन। नगर्ने हो भने रुख चिन्ह मिना खरेललाई मतदान गर्नका लागि म चितवन दुईका मतदाताहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु।
आज रवि लामिछाने देशको जुन कुनै भूभागमा गए पनि भिड देख्नु भएको तपाईँले? रवि लामिछाने चितवन 2 आउँदा त भिड भइहाल्छ हेर्नु होइन, देशको कुनै पनि ठाउँमा जाँदाखेरि पनि त्यो मास देख्नु भएको तपाईँले?
होइन, भिडले नै सबै कुरा सरसँग, भिडले नै सबै कुरा गाइड गर्ने हो र त्यसले नै सबै कुराको निष्कर्ष दिने हो भने मलाई लाग्छ यो विचार र दृष्टिकोण र सिद्धान्त र पार्टी चाहिन्थेन।
भिड भनेको त जनता पनि हो नि त फेरि,
सबभन्दा एउटा कुरा बुझिराख्नुहोस् है, एउटा कुरा के कुरा बुझ्न जरुरी छ भन्दाखेरिमा कुनै पनि पार्टी भिडबाट गाइडेड हुँदैन। नेतालाई भिडले गाइड गर्यो भने त नेता बन्दैन। कुनै पनि पार्टी आफ्नो विचार दृष्टिकोणका आधारमा चल्ने हो, आफ्नो कार्यशैलीको आधारमा चल्ने हो। आज 80 वर्षमा नेपाली कङ्ग्रेस जुन विचार र दृष्टिकोणमा अडिग भएर बसेर जवान जस्तै छ नि कङ्ग्रेस, यस कारणले गर्दा नै हाम्रो विचार र दृष्टिकोणका कारणले हो। तपाईँले त्यो भिडभित्र कुनै विचार र दृष्टिकोण देख्नुहुन्छ? कोही प्रति आफूमा केही कुरा रचनात्मक कुरा देख्नुहुन्छ?
उहाँहरूको पनि छ विचार त।
कि अर्को गाली गलोच र अर्कालाई के त भन्दाखेरिमा चाहिँ नचाहिँदो कुराको आरोप लगाउने र अरू गलत र म ठिक भन्ने कुरा मात्रै देख्नु भएको छ। र जुन भिड छ त्यो भिडबाट सबै गाइडेड हुँदैन। त्यसले गर्दा पार्टीको नीति र सिद्धान्तलाई पनि मध्यनजर राख्न जरुरी छ। अब भिडकै कुरा गर्ने हो भने त सकन्जी मैले अस्ति नारायणगढमा तपाईँको छ नि हाम्रो उसको नेपथ्यको ग्रुप आएको रहेछ होइन, त्यहाँ तपाईँको चाहिँ कल्चरल प्रोग्राम थियो, मलाई बोलाउनु भएको थियो, निर्वाचन कारणले व्यस्त भएर म जान पाइनँ। अब पछि मैले हेरेको करिब करिब पनि 12,000 15,000 मान्छे भेला भएको थियो अरे भन्ने सुने मैले, फेरि देखेँ पनि मैले होइन। अब भिडै जम्मा गरेर हुने हो भने त के गरौँ त हामीले, नेपथ्यको त्यो हाम्रो गायक हुनुहुन्छ उहाँलाई ल्याएर बनाइदिउँ त उम्मेदवार, त्यो गर्ने हो। यसको एउटा घटना सुन्नुहुन्छ तपाईँले?
के कुरा?
एउटा घटना सुन्नु। इन्डियामा के भयो भने, मैले टक्क मैले नेताको नाम बिर्सेँ, समाजवादी नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ के भयो भने चुनावमा पटक पटक जित्नुभयो। जितेपछि फरक पार्टीले के फन्डा मचाइदियो भने यसलाई हराउनु पऱ्यो चुनाव भनेर अमिताभ बच्चनले ल्याएर चुनाव लडाइदियो। अमिताभ बच्चनले चुनाव जित्नुभयो, उहाँले हार्नुभयो। त्यसको 3 महिनापछि अमिताभ बच्चनले राजीनामा गर्नुभयो। किन? मबाट गल्ती भयो, मबाट मिस्टेक भयो, मैले जो नेता मैले हराएँ त्यो नेसनल लागि चाहिने कुरा थियो, मेरो लागि नभए पनि हुनसक्थ्यो, रियलाइज भयो र फेरि चुनाव भएर उहाँले चुनाव जित्नुभयो।
तपाईँहरूले प्रतिशोध साधेको भन्ने छ उहाँमाथि, प्रतिशोध साधेको भन्ने छ।
त्यसले गर्दा एउटा
आज जनताको देख्नुभयो होला नि, जहाँ जानुहुन्छ उहाँ अँगालो हालेर रोइरहेछन् जनताहरू, तपाईँमाथि अन्याय हो भनिरहेछन् होइन?
भनिरहेछन् भनिरहेछन्।
तपाईँले देख्नुभयो होला यहीँ चितवनमै आउँदाखेरि पनि तपाईँहरूले प्रतिशोध साधेको होइन?
अब यस्तो प्रदर्शनी भइ नै रहन्छन् सर, हामी हेर्दै जाउँला। अहिले म तपाईँसँग करिब करिब दिउँसोको 1 बजेको टाइममा तपाईँसँग कुराकानी गर्दैछु। मलाई कसैले आएर के भन्यो भने रातिको 1 बजेको भन्यो अरे भनेर मैले यताउता हेरेर डरले रातिको 1 बजे हो, हजुरले भन्नुभएको ठिक हो, रातिको 1 बजे जस्तो लाग्यो मलाई पनि, ढोकाले लागेछ, पर्दाले लाग्छ, बत्ती नै बासी त अँधारै हुन्छ भन्न थालेँ भने त्यसले के नतिजा देला? मैले भनेको हो कि नेपालको सर्वोच्च निकायले भनेको हो? कुन आधारलाई मान्ने हो, केलाई आधार मान्ने हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबैभन्दा बढी हामीले केले भनेको मान्छौँ? कहिले पनि तपाईँको छ नि हामीले देखेका मध्ये न्यायपालिकाले गरेका निर्णयहरूलाई अहिलेसम्म हामीले सत्य मान्ने गरेका छौँ होइन।
न्यायपालिकामा दलका मान्छेहरू भर्ना भयो भन्ने छ फेरि अर्को।
त्यसले गर्दा अब यो सुन्नु न, अब यसले दलका मान्छेहरू भर्ना होलान्, अब यसले कुरा तपाईँले कोट्याउँदै जानु होला, अब मैले अर्को कुरा फेरि जोड्नु मन लाग्ला। यो मलाई अहिले यो चुनावमा के हो म तपाईँलाई भनौँ, उहाँ एकदमै राम्रो हुनुहुन्छ, कुरा गर्नु, उहाँले एकदमै राम्रो हुनुहुन्छ।
रबि लामिछाने
उहाँले के त भन्दाखेरिमा छ भने चितवन जिल्लामा निर्वाचन भएर दुईपल्ट माननीय जित्दै गर्दाको अवस्थामा चितवन क्षेत्र नम्बर 2 भित्र जति विकास पूर्वाधार बनेका छन् नि, यहाँका शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, बिजुली, भौतिक पूर्वाधार छन् नि, त्यो सबै उहाँले बनाउनु भएको हो। त्यही भन्दै हिँडौँ, छ केही कुरा छ? म यो ठाउँमा आजभन्दा 40 वर्षदेखि म एउटा विद्यार्थी जीवनदेखि म लागिरहेको छु। म यहीँबाट पार्टीको राजनीति यात्रामा आज 20 वर्षदेखि काम गरिरहेको छु। यही निर्वाचन क्षेत्रमा बसेको छु। मैले नारायणगढको बजार मात्रै होइन, भरतपुरको घना बस्ती पनि देखेको छु। त्यति मात्रै होइन, कालिका नगरपालिकामा जान त्यहाँको मानिसहरूको जीवन स्तर र त्यहाँको जातीय र भूगोलको अवस्थालाई पनि अध्ययन गरेको छु। अलि माथि जाँदै गर्दाखेरि म कालिका माथि जाँदै गर्दा सिद्धिका सैपामा बसोबास गर्ने चेपाङहरूको हालत पनि मैले देखेको छु। त्यहाँबाट थोरै घुमेर हामी इच्छा कामना आउँदै गर्दाको अवस्थामा त्यहाँ बसोबास गर्ने विशेष गरी सीमान्तकृत अवस्थामा रहेका मानिसहरू, त्यहाँको शैक्षिक स्तर, त्यहाँको सडक र बाटोको बारेमा पनि मैले देखेको छु। जनताको प्रतिनिधिले त्यस्ता किसिमका जनताका दर्दनाक अवस्थालाई सबैभन्दा पहिला आफ्नो आँखाको नानीभित्र राख्न जरुरी छ र म यो रूपान्तरण गर्छु, यो परिवर्तन गर्छु भन्ने कुराको कमिटमेन्ट गर्न जरुरी छ।
तपाईँहरूले काम गर्न दिनु भएन भन्ने छ,
तर त्यसको बारेमा उहाँले हामीलाई चुनाव हराइदिनु भयो, हामीले काम गरिरहेछौँ भने म जिते मान्छेले गर्न नसक्ने भन्ने कुरा हुन्छ र?
मुद्दामा फसाइदिनु भयो भन्ने छ।
अब यस्तो यो सुन्नु न, अब यो भन्ने कुरा र तपाईँले भन्ने कुरा र गर्ने कुरा फरक हुन्छ भनेको जस्तो यसलाई बढी डिस्कसनमा नलैजाने म तपाईँलाई आग्रह गर्न चाहन्छु। यदि उहाँको कारणबाट चितवनको आर्थिक विकास र समृद्धि छ भने उहाँलाई मत हाल्न म आग्रह गर्छु। चुनाव जितेर प्रतिनिधि बन्ने, तर जसले प्रतिनिधि बनाएको छ जनताको जीवन स्तरमा कुनै परिवर्तन नआउने हो भने त्यसले एक दिन यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। त्यसले गर्दा मान्छे, प्रत्येक मान्छे आफ्नो कार्यक्षेत्रमा जिम्मेवार हुन जरुरी छ।
आज
एक अर्कामा अरूलाई दोषारोपण गर्ने होइन, आफू मुलुकको सरकारमा जाने, आफू प्रधानमन्त्री गृहमन्त्री हुने होइन।
चितवन क्षेत्र नम्बर
अनि के हुन्छ भन्दा एउटा जिल्लाको पुलिसको एसपीले मानेन भनेर सुख पाइन्छ र हजुर कसलाई भन्ने त, होइन र? त्यसले गर्दाखेरि यो खालको प्रवृत्तिलाई, यो खालको प्रवृत्तिबाट व्याख्या गरेर मलाई लाग्छ चितवनको जनताहरू जुन लेभलको साक्षरताको अवस्थामा हुनुहुन्छ नि, उहाँहरूले अझै यस्ता कुरा पत्याउनु होला र विश्वास गर्नु होला?
खै उहाँले जित्नुहुन्छ जस्तो देखिन्छ माहौल हेर्दा।
हो र? हो र? खै मलाई त्यस्तो लाग्दैन।
के हो आज कङ्ग्रेसको चितवन 2 को अवस्था?
चितवन दुईको अवस्था मात्रै होइन,
2 को चाहिँ कुरा गरौँ न अहिले।
21 गते पछाडि 3-4 दिनको बिचमा नतिजा आउँछ, तपाईँ त्यतिखेर हेर्नुहोला। नेपाली कङ्ग्रेस चितवनले 3वटा उठाएका उम्मेदवारहरू तिनीहरूले गरेका सामाजिक योगदानका कुराहरू र त्यसले प्राप्त गरेको मतको बारेमा त्यसपछि बसेर डिस्कसन गरौँला। मलाई लाग्छ नेपाली कङ्ग्रेसका लागि मात्रै सधैँ बादल लाग्दैन। यो पटक नेपाली कङ्ग्रेसका निमित्त सबैभन्दा उज्यालो दिनको रूपमा हामी चितवनलाई हेर्दैछौँ। हामी यहाँबाट 3वटा पद थपेर यो सरकारमा 138 चाहिन्छ सरकार बनाउनको लागि, त्यसका निमित्त हामी 3 पद थप्ने पक्षमा छौँ।
चुनावको अगाडि त अब अधिकांश नेताहरूले भन्ने नै यही हो, आधारहरू चाहिँ देखाउनु पर्यो तपाईँले कसरी।
थपिन्छ पनि, यही नै होला। आधार तपाईँले सङ्गठनको आधार देख्नु भएको छैन, जुन ढङ्गबाट गइरहेको छ तपाईँले देख्नु भएको छैन, हाम्रो उम्मेदवार जाँदै गर्दाको आकर्षण, हाम्रो उम्मेदवार जाँदै गर्दाको आकर्षण तपाईँले देख्नु भएको छैन।
विगतको निर्वाचन हेरौँ, विगतको निर्वाचन हेरौँ,
विगतको अवस्था यति यसरी हामी यति धेरै व्यवस्थित।
अङ्कगणित हेरौँ विगतको।
अब त्यही त नि, विगतलाई सधैँ हेरेर तपाईँले भनेको जस्तो जुन बेला कमजोर भएको थियो त्यसलाई मात्रै व्याख्या गरेर होइन। तपाईँले भनेको जस्तो मैले 48 सालको अवस्थामा हार्दै गर्दाको अवस्था पनि देखेको छु, 56मा हामीले सबै जितेको पनि देखेको छु कि मैले कसरी सङ्गठन चल्दै गर्दा जित्छ भन्ने कुराको अनुभव भएर म तपाईँलाई भन्दैछु। त्यसले गर्दा चितवन जिल्लामा बस्ने सम्पूर्ण मतदाताहरूसँग म नेपाली कङ्ग्रेसतर्फबाट विशेष अनुरोध गर्न चाहन्छु, यो पटक नवीन काङ्ग्रेसको नवीन सोचका साथ फागुन 21 गते पछाडि नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय गगन कुमार थापालाई प्रधानमन्त्री बनाउनका लागि र यो मुलुकको आर्थिक समृद्धि र विकासलाई नयाँ गतिमा लैजानका लागि जुन उमेर समूहका जेनजी उमेर समूहका भाइ बहिनीहरूले भदौ 23 गते रचनात्मक दृष्टिकोण राखेर जुन आन्दोलन गरेर जुन घटनाहरू विवश अवस्था हेर्नु पर्यो त्यो कुराको समाधान गर्नका लागि र त्यसले उठाएका विषयवस्तुहरूलाई पनि सम्बोधन गरेर आगामी 5 वर्षका बिचमा मुलुकमा खाका बनाउने, अर्को 5 वर्षका बिचमा मध्यमवर्गीय मानिसहरूको जीवन स्तरलाई एउटा उच्च विकासशील देशको अवस्थामा पुर्याउने लक्ष्यका साथ नेपाली कङ्ग्रेस आएको छ। त्यसले गर्दा त्यो लक्ष्यलाई तपाईँहरूले सार्थक तुल्याउनका निमित्त फागुन 21 गते रुख चिन्हमा मतदान गरिदिनुहोस् भनेर हामी निवेदन गर्छौँ।
अब तपाईँको चितवन क्षेत्र नम्बर 3 को अवस्था हेऱ्यो भने आज 15 वर्ष पछाडि बल्ल त्यहाँका कङ्ग्रेसीहरूले आफ्नो चुनाव चिन्हमा भोट हाल्न पाउँदैछन्।
अब यो 15 वर्ष पछाडि चाहिँ होइन, अब त्यस्तो होइन सर, यसलाई यो सुन्नु न, यो व्याख्या गर्ने चिया पसलको गफ जस्तो गरेर हामीले सबै कुरा चल्दैन हो।
बिर्सी पनि सक्यो होला त्यहाँको कङ्ग्रेसीहरूले।
पार्टीले त्यस कारणले गर्दा त्यो नीतिलाई हामीले पार्टीको महासमिति बैठकबाट रूपान्तरण गरेर आएका छौँ त सर। त्यस कारणले गर्दा त हामीले 165 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार बनाएर आएका छौँ नि त। ठिक छ, 15 वर्ष पछाडि कङ्ग्रेसले उम्मेदवार लिएर आएको छ होइन, हेरौँ न त फागुन 21 गते फर्स्टको हुँदो रहेछ। कङ्ग्रेसको अभिगति के रहेछ, कङ्ग्रेसको अवस्था के रहेछ, कङ्ग्रेसको हैसियत के रहेछ, कङ्ग्रेस कस्तो पार्टी रहेछ भन्ने कुराको परीक्षण पनि हो चितवनमा यो। त्यसले गर्दा म अत्यन्त विश्वस्तताका साथ, निर्धक्कताका साथ कङ्ग्रेसलाई नयाँ जीवन दिन सकिन्छ, नयाँ जीवन दिने गतिका साथ हामी अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ पटक पटक नेपाली कङ्ग्रेस जब जब पछाडि पर्दै जान्छ तब तब मुलुकमा सङ्कट पनि आएको छ र विकासले पनि कोल्टे फेरेको छ, जसको कारणले गर्दा कङ्ग्रेसलाई तपाईँले यथास्थानमा ल्याएर कङ्ग्रेसलाई बागडोर सम्हाल्नका लागि व्यवस्थापन गर्न सकिएन भने यति मुलुकले पनि दुःख पाउँछ, जनताले पनि दुःख पाउँछ। त्यसले गर्दा त्यो दुःखलाई सुखमा रूपान्तरण गर्नका निमित्त त हामी रुख चिन्हमा मत मागिरहेका छौँ।
हस्, ल समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले मेरा विचारहरूलाई सम्प्रेषण गरेर दिनुभएकोमा। आगामी दिनहरूका दिनमा पनि जसरी नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवारहरूलाई लिएर हामी फागुन 21 गतेको पहिलो विश्वासको मत रुख चिन्हमा समानुपातिकतर्फ र सँगसँगै दोस्रो फेरि उम्मेदवारको मत रुख चिन्हमा राखेर फागुन 21 गते मतदान गरेर एउटा आर्थिक समृद्धि र चितवनको मुहारलाई उज्यालो बनाएर जाने वातावरण बनाइदिनुहुनेछ भन्ने विश्वास चितवनका मतदाताहरूसँग राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।